Hello guys, welcome to my channel Anil vlog. अब आज चाहिँ खास फेरि अर्को भिडियो बनाउँदैछु म। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पछाडि माछा पोखरी देखिराख्नु भएको छ होला। त्यो माछा पोखरी हो होइन। यो ठ्याक्क म चाहिँ अहिले घरको छतमा छु। घरको छतबाट मैले खिचिरहेको छु यो पछाडिपट्टि चाहिँ होइन। यहाँ माछा मारिरहेको छ त्यहाँ एकजना मान्छे होइन। अब हामी चाहिँ त्यहाँ जान्छौँ अनि त्यहीँ गएर चाहिँ माछा मारेको देखाउँछ है त गाइज। म चाहिँ अहिले माछा पोखरीतिर जाँदैछु। माछा पोखरी है, यता माछा पोखरी छ। अनि त्यहीँ माछा पोखरीभित्र गएर म देखाउँछु है। यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेछ। माछा मारिसकेर निकालिसकेको छ जस्तो छ गाइजहरू होइन। हामी चाहिँ अब त्यो माछा निकालेर चाहिँ हामी देखाउँछौँ। पोखरी हेर्नुहोस्, यस्तो छ पोखरी, ठुलो छ होइन। माछा निकालेर छ। यहाँ के गरेर पोखरी, यहाँ चाहिँ पोखरीको पानी यहीँ तानेको छ होइन। किन ताने चाहिँ मलाई थाहा छैन, अहिले दाइलाई सोध्नुपर्छ। सन्देश चाहिँ माछा थाप्न लागिरहेको छ है गाइज। ओहो गयो गयो माछा माछा माछा। मनी गर्छ यहाँ। त्यहाँ चाहिँ माछा खै ल बोराभित्र छिरै गाइज माछा। कति रहेछ माछा खै त। ल ल अँध्यारो छ, केही देखेन। यो ट्याङ्की जस्तो चाहिँ किन बनाएको रहेछ भन्दाखेरि होइन, यहाँ चाहिँ त्यहाँबाट ठुला ठुला माछा टिपेर राख्ने अनि यहाँ ल्याएर हाल्ने अनि पछि यहाँबाट निकालेर गर्ने होइन त मन बेच्ने। अनिखेर कति छ अरे मोहन किलोको भनिदिनु त, यहाँ ग्राहकहरू पनि आउन सक्नुहुन्छ खिम्तीमा। अब 500 रुपियाँ किलो छ है गाइजहरू।
500।
यहाँ तपाईँहरू आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्दा नि हुन्छ। यहाँ चाहिँ अब अघि भर्खर देख्नुभयो त्यो माछा चाहिँ यहाँनिर हालेको छ होइन, ठुल्ठुलो माछा छ। पछाडिबाट माछा यहाँबाट झिक्ने, पछाडिबाट माछा झिक्ने अनि हेर त्यहाँबाट चाहिँ ल्याएर यहाँ ठुला ठुला यहाँ राख्ने अनि यहाँबाट फेरि जति चाहिन्छ त्यति चाहिँ यहाँबाट झिकेर बेच्ने ओर्ने गर्नको लागि चाहिँ यो गरेको है त। अहिले चाहिँ म पोखरीको बिचमा गएर तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। पोखरीको यतापट्टि यहाँ बिचमा एउटा बाटो छ, ठ्याक्क पार्टिसन गरेको जस्तो। अनि हेर यतापट्टि पनि पोखरी छ, यतापट्टि यहाँभन्दा मासतिर दुईवटा अर्को पनि पोखरी छ। अनि हेर पोखरीबाट यता देख्न सक्नुहुन्छ, यत्रो ठुलो पोखरी छ। ठ्याक्क यो चाहिँ खिम्तीमा छ होइन, खिम्तीको बिचमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तल्लो बजार खिम्ती स्कुल जाने बाटो नेरी भन्छ होइन, स्कुल जाने बाटोको छेउमा छ। तपाईँहरूलाई जतिखेर पनि माछा चाहियो भनेदेखि चाहिँ यहाँ चाहिँ खास मोहन दाईको हो होइन, यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ बस्छु एकछिन। ठ्याक्कै यो पोखरीको बिचमा चाहिँ खास यो बस्ने गर्ने बनाएको हो होइन। यो वरिपरि हेर्नुहोस्, यहाँ सब वरिपरि यस्तो पोखरी छ होइन।
माछा हेर्न सक्नुहुन्छ, भर्खरै पोखरीबाट निकालेको, उफ्रिँदैछ है।
त्यसलाई ग्राउन्ड भयो नि त। धेरै ठुलो भयो क्या त यो त।
माछा समात्न लागिरहेको छ है, चिप्लेर पोखरीमा पुग्न पनि सक्छ। ल हेर्नुहोस्, खतरा छ। 500को है, 500को, 500को गाई। बोला होइन। गाइस, त्यहाँ चाहिँ एउटा ठुलो माछा परेको छ होइन जालमा, फेरि त्यो सन्देशले लिएर आउँदैछ यहाँ बोराबाट। बोरामा ल्याइसकेपछि देखाउँछ है। म पनि सँगसँगै जाउँछ सन्देश। ल हामी चाहिँ त्यहाँ माछा हाल्छौँ, माछा हालेर लिएर आउँछौँ। लिएर आएर यहाँ ल्याइसकेपछि फेरि देखाउँछौँ होइन, अनि घर लगेर लिएर जान्छौँ, अनि त्यसपछि खान्छौँ होइन। के कसो यता छ जाने बाटो हो, यो बाटो त होइन, यसरी बनाएको। वाउ, माछा यसरी उफ्रिरहेको छ भनेर देखाउँ भनेको कोही न कोही। टल्किने खालको छ है। आमा पानी चिप्लो छ। मैले धेरै पछि बल्ल बल्ल यो माछा समात्न सकेको छु। मलाई खोरै खोर बनाइदियो। फोटो पनि खिच एकचोटि यही बेलामा। ल गाइस, आजलाई चाहिँ अब यति नै भयो होइन। माछा देखाउन भनेर लिएर आएको थिएँ, माछा पनि देखिहाल्नुभयो, पोखरी पनि देखाएँ मैले होइन, सबै थोक देखिहाल्नुभयो। अब अरू भने चाहिँ अब बाँकी चाहिँ अर्को नेक्स्ट भ्लगमा है त गाइस।